र हामी यतिखेर गण्डकी प्रदेश अर्थात् कास्कीको पोखरामा छौँ। राई, लिम्बू र अन्य जातिहरूको पनि धेरैको सपना चाहिँ ब्रिटिस आर्मी हुने, धेरै पैसा कमाउने र बाहिर विदेशमा गएर ब्रिटिस, सिङ्गापुरे लाउरे, इन्डियन लाउरे भएर आफ्नो परिवारको सपना साकार गर्ने र परिवारलाई सुख दिने सपनाहरू हुन्छन्। र त्यसै सपनालाई पुरा गर्नको लागि, त्यसै सपनालाई अगाडि बढाउनको लागि र केही सहयोग पनि गर्नको लागि यहाँनिर हामी चाहिँ कास्कीको पोखरामा गोर्खा बुट्समा आएका छौँ। र गोर्खा बुट्सका प्रोपाइटर, ओनर अर्थात् डिरेक्टर केबी गुरुङज्यूसँग हामीले केही भलाकुसारी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ।
गोर्खा बुट क्याम्प जुन चाहिँ एउटा बुट क्याम्प गोर्खा भन्ने चाहिँ वर्ल्डमा अहिले तपाईँको गोर्खाज भनेर चिन्न सक्छन्। त्यस्तै बुट क्याम्प पनि एउटा युनाइटेड किङडमको युकेमा एउटा जुन चाहिँ ट्रेनिङ सेन्टर छ, जुन ट्रेनिङ सेन्टर त्यहाँको पब्लिकलाई जो आर्मीमा इच्छा छन् अनि जो आर्मीमा गएर म यो गर्छु त्यो गर्छु भन्ने उसको एम्बिसन बोकेको छन्, त्यो ट्रेनिङ सेन्टरमा गएपछि उनीहरू 100मा 99.9 आर्मीमा सक्सेस हुन्छन्। त्यही बुट क्याम्पको नामको रिप्रेजेन्ट मैले त्यही बुट क्याम्पलाई यहाँ नेपालमा ल्याएर मैले गोर्खा बुट क्याम्प भनेर मैले नाम राखेर अहिले हाम्रो यो जति पनि भान्जाहरू छन्, पोटेन्सियल पिआर भन्छ, पोटेन्सियल रेक्रुट जुन चाहिँ ब्रिटिस आर्मीमा, सिङ्गापुरमा अनि इन्डियन आर्मीमा, साथै नेपाल आर्मीमा पनि कमिसनमा जानेहरू, नेपाल पुलिसमा पनि कमिसनमा लड्नेहरू, उनीहरूलाई एउटा यो बुट क्याम्पको चाहिँ एउटा झलक, एउटा बुट क्याम्पको ट्रेनिङ कस्तो रहेछ त अनि बुट क्याम्प भनेको के रहेछ त भन्ने मैले चाहिँ सम्झना राख्नको लागि यो बुट क्याम्पको नाम मैले यसरी राखेको छु।
जस्तो यसमा कस्तो कस्ता खालको तालिमहरू सिकाउनुहुन्छ? यहाँनिर बुट क्याम्पभित्र चाहिँ कस्ता कस्ता यो यहाँनिर आउनेहरूलाई चाहिँ कस्ता कस्ता तालिमहरू चाहिँ सिकाइन्छ?
यसमा चाहिँ तपाईँको जति पनि आर्मीमा इन्ट्रेस्टेड, जुन चाहिँ म भोलि गएर ब्रिटिस आर्मीको एउटा टप आर्मी बन्छु, म गोर्खाली भएर म एउटा गोर्खालीको लास्ट ऱ्याङ्क ब्रिटिस आर्मीको गोर्खा मेजर अनि ब्रिटिस आर्मीको एउटा स्पेसल फोर्सेसको सिपाही बन्छु भन्ने विचारको, अनि सिङ्गापुरमा गएर फेरि सिङ्गापुरको एउटा हाइएस्ट ऱ्याङ्क लिएर पुलिसको एउटा हेड बन्छु भन्ने एम्बिसन भएको, र इन्डियन आर्मीमा गएर पनि ठुलो टाउके जुन चाहिँ सुबेदार मेजर, लेफ्टिनेन्ट कर्नल बन्छु भन्नेहरू जस्ता र नेपाल आर्मीको आर्मी चिफ अनि पुलिसको चाहिँ आइजिपी बन्छु भन्नेहरूका सपना लिएकाहरूलाई चाहिँ मैले फिजिकल ट्रेनिङ गराउँछु, जुन चाहिँ ब्रिटिस आर्मीको टेक्निक अनुसार अनि ब्रिटिस आर्मीको हाई स्ट्यान्डर्ड अनुसारको जुन आर्मीमा रिक्वायर हुने खालको र पुलिसमा हुने चाहिने खालको रिक्वायरमेन्ट खालको चाहिँ ट्रेनिङ गराइन्छ।
स्ट्यान्डर्ड अनुसार। जस्तो हजुरको आफ्नै पनि केही कुराहरू बताइदिनुहोस् न, जसले जान्न चाहन्छ होइन, कसरी उहाँ चाहिँ, हामीले यहाँ पछाडि ब्याकग्राउन्ड पनि देख्न सक्छौँ, धेरै सर्टिफिकेटहरू धेरै यहाँनिर गर्नु छ। हजुरको बारेमा नि बताइदिनुहोस् न। यहाँनिर बेसिक फिटनेसको पनि हामीले देखिरहेछौँ अनि धेरै कुराहरू, यो फर्स्ट एडको कुराहरू ट्रेनिङहरू लिनुभएको रहेछ। यो हामीले त सरसर्ती देख्यौँ र यो हाम्रो जो भिडियो हेर्ने मान्छेहरूलाई, दर्शकहरूलाई पनि बताइदिनु न हजुरको बारेमा चाहिँ।
मेरो विषयमा पर्सनल्ली भन्नुपर्दा म ब्रिटिस आर्मीको एक्स ब्रिटिस आर्मी, जुन चाहिँ म more than 24 year service in British Army, जुन मैले मेरो आफ्नो फिजिकल साइडमै जागिर बिताएर अहिले म रिटायर भएको छु। र ब्रिटिस आर्मीमा जुन मैले 24 वर्ष एबभ काम गरेर मैले सिकेका ती सब एक्सपिरियन्सहरू र मैले सिकेका कोर्स, जुन चाहिँ मैले फिजिकल अनि आर्मीको फिजिकल्ली, मेन्टल्ली अनि at the same time educationally, जुन चाहिँ आर्मीलाई चाहिने ट्रेनिङ र उसलाई चाहिने डाइट एन्ड न्युट्रिसन अनि उसको चाहिँ यिनकै उसको चाहिँ जुन फिजिकल गर्दा चाहिँ इन्जुरी हुँदा स्पोर्ट इन्जुरी कसरी उसको चाहिँ स्पोर्टबाट इन्जुरीबाट कसरी बच्ने भन्ने कुराहरू सिकेका थिएँ। त्यही सिकेको बापत मैले एउटा बेलायतमा बस्न छाडेर पनि मैले आफ्नो देशमा गएर मैले यत्रो वर्ष सर्भिस गरेँ, यत्रो वर्ष मैले दुःख गरेँ। जुन दुःख त्यो दुःख चाहिँ मैले नेपालमा आएर केही मैले यहाँका हाम्रा भान्जाहरू जुन पोटेन्सियल ब्रिटिस आर्मीमा जान्छु, सिङ्गापुरमा जान्छु र इन्डिया आर्मीमा जान्छु, नेपाल कमिसनमा खान्छु भन्नेहरूलाई चाहिँ नलेज दिन पाउँदा म ज्यादै खुसी छु। अनि यसको साथसाथै यो खालको नलेज दिन पाइयो भने उनीहरूको भविष्य जुन चाहिँ उसको आर्मी बाहेक उसको अर्को अप्सन जुन चाहिँ डक्टर हुन नसक्ने, जुन पाइलट हुन नसक्ने, जुन ओभरसिज इन्जिनियर हुन नसक्ने क्यापेबलको मान्छेहरूलाई चाहिँ मैले यो ट्रेनिङ दिन पाएँ भने ऊ फ्युचरको चाहिँ त्यो आर्मीको चाहिँ हेड, पुलिसको हेड हुन्छ भन्ने विश्वासले मैले अहिले नेपालमा आएर चाहिँ मैले यो ट्रेनिङ सेन्टर खोलेर मेरो आफ्नो एक्सपिरियन्स चाहिँ दिइराखेको छु।
सेयर गर्नुहुन्छ।
हजुर,
जस्तो अब ब्रिटिस आर्मी हुन, सिङ्गापुर आर्मी हुनको लागि चाहिने मान्छेहरूलाई के के गर्दाखेरि हुने रिक्वायरमेन्ट के के हो, यसको आधारभूत तयारी कसरी गर्नुपर्छ भन्ने खालको पनि होला। त्यस्तो यो भिडियो हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ? यो ब्रिटिस आर्मी हुनलाई तालिम सेन्टर यो यहाँनिर आएर अर्थात् बाहिर पनि यति कम्तीमा बेसिकली आधारभूत चाहिँ यो चाहिँ हुनुपर्छ, फिजिकल यति हुनुपर्छ, अर्थात् क्वालिफिकेसनहरूको बारेमा नि बताइदिनु, के कस्तो उहरू चाहिन्छ?
ठिक क्वेसन हजुर। यो चाहिँ चाहिन्छ सबभन्दा मान्छेलाई क्लियर, सबभन्दा फर्स्ट मान्छेलाई ब्रिटिस आर्मी र सिङ्गापुर इन्डियन आर्मी जति पनि आर्मीमा ऊ इन्भल्भ हुनु छ र ऊ तालिम लिनु छ र भर्ती हुन चाहन्छ भने उसको नर्मल्ली उसको एज लिमिट छ। जुन लिमिट एज ऊ ब्रिटिस आर्मीमा हुने हो भने उसको एज मिनिमम 18 वर्ष एक दिन भने पनि कट्नुपर्छ। एट the same time तपाईँको उसको फेरि 21 इयर्स चाहिँ एक दिन पनि कट्नु भएन। ले गर्दा चाहिँ 18 टु 21 वर्षभित्रको जुन यङ जवान भान्जाहरू छन्, बोइजहरू छन्, उनीहरूले यो ब्रिटिस आर्मी, सिङ्गापुर अनि आर्मीहरूमा चाहिँ देखिने मौका पाउँछ। र उनीहरूको त्यो क्याटेगोरी छ फेरि त्यसमा पनि फेरि एज मात्रै नभएर उनीहरूको फिजिकल लेभलहरू छन्। जुन लेभल ब्रिटिस आर्मीमा देखिने हो भने उसको फिजिकल बेसिक लेभल जुन चाहिँ अहिलेको सिचुएसनमा फर्स्ट स्टेप तिनवटा हुन्छ, फर्स्ट स्टेप, सेकेन्ड स्टेप अनि थर्ड स्टेप। फर्स्ट स्टेपमा उसको डकुमेन्टेसन हुन्छ, जुन डकुमेन्टेसन चाहिँ उसको नर्मली 10वटा डकुमेन्टेसन हुनुपर्छ। त्यो 10वटा डकुमेन्ट पास भइसकेपछि उसले मिनिमम 8 म्याक्सिमम 10 हिप्स हान्नै पर्छ। जब उसले त्यो 10 हिप्स क्लियर गर्छ त्यसपछि ऊ चाहिँ सेकेन्ड स्टेप जाने चान्स पाउँछ। सेम एक्ज्याक्टली ब्रिटिसको जस्तै सिङ्गापुरको पनि त्यही हो। त्यसले गर्दा उसको डकुमेन्टेसन पास हुनु पऱ्यो, एट the same time उसको एज पास हुनु पऱ्यो, एट the same time उसको हिप्स पास हुनु पऱ्यो, अनि मात्र सेकेन्ड स्टेप मुभ हुन पाउँछ। ले गर्दा चाहिँ सेकेन्ड स्टेप भनेको चाहिँ फेरि त्यसमा एक दिनको टेस्ट छ, जुन चाहिँ त्यसको फर्स्ट स्टेप सकेको 4 महिनापछि सेकेन्ड स्टेप आउँछ। त्यसले गर्दा सेकेन्ड स्टेपमा चाहिँ उसको फुल्ली 8वटा फिजिकल टेस्ट दिनुपर्छ, जुन चाहिँ एकै दिनमा। त्यसले गर्दा उसको फिजिकलको 8वटा, त्यसपछि म्याथ र इङ्ग्लिस टेस्ट, त्यसपछि ओरल इन्टरभ्यू टेस्ट। अनि हामीले भन्ने गर्छौँ आर्मी वर्ल्डमा भन्नुपर्दा 3D भन्नुको मतलब एउटा ड्रिल, एउटा ड्रेस अनि एउटा डिसिप्लिन, यो टेस्ट हुन्छ फाइनल हो। यो टेस्ट पास भइसकेपछि एक दिनको टेस्टमा उनीहरूलाई चाहिँ फुल्ली जसको ओभरअल जसको हाइएस्ट पोइन्ट आएको हुन्छ त्यो मान्छे चाहिँ उसलाई नेटमा नाम निकाल्छ। त्यसले गर्दा उसको नेटमा नाम निस्किनु भन्नुको चाहिँ ऊ सेकेन्ड स्टेप पनि बल्ल क्लियर भयो। अब सेकेन्ड स्टेप क्लियर भएको केही दिनपछि, केही 2 महिनापछि फेरि लास्ट थर्ड स्टेप हुन्छ, जुन चाहिँ फर्स्ट स्टेपमा डकुमेन्टेसन र हेभिङ मात्र भयो। सेकेन्ड स्टेपमा 1 डे टेस्ट, 8वटा टेस्ट भयो फिजिकलको, अनि रिटर्न र रिटर्न टेस्टमा म्याथ र इङ्ग्लिस, त्यसपछि ओरल इन्टरभ्यू अनि 3D, त्यसपछि तपाईँको सेन्टर सिलेक्सन भनेको चाहिँ 3 स्टेप हो, जुन चाहिँ उसको 2 महिनाको टेस्ट हुन्छ। 2 महिना ट्रेनिङ चान्स पाउँछ, तर उसले टेस्ट दिन जाँदा उसको स्टामिना टेस्ट अनि म्याक्सिमम इङ्ग्लिस टेस्ट, त्यसपछि उनीहरूको फाइनली डिसिप्लिन, मेन डिसिप्लिन अनि सेकेन्ड इन्टरभ्यू, यो टेस्टमा ऊ राम्रोसँग चाहिँ हाई लेभलमा आउनुपर्छ। नै त ब्रिटिस आर्मीको र सिङ्गापुरको सिलेक्सन जुन चाहिँ ब्रिटिस क्याम्प पोखरा, त्यसमा चाहिँ उनीहरूले चाहिँ दुधको दुध पानीको पानी सिलेक्सन गर्छ। त्यसले गर्दा त्यो सिलेक्सनमा जति पनि भान्जाहरू छन्, सक्षम, एबिलिटी, क्वान्टिटी होइन क्वालिटी, त्यस्ता भान्जाहरू चाहिँ छिर्ने ठुलो चान्सेस हुन्छ। त्यसले गर्दा मैले दुई खालको क्वालिटी खालको भान्जाहरू चाहिँ मैले गोर्खा बुटक्याम्पमा ट्रेनिङ गराउँछु। त्यो चाहिँ मेरो एक्सपिरियन्स भएको कारणले गर्दा।
जस्तो कतिपयले भन्ने गर्छ यो ब्रिटिस आर्मी अथवा सिङ्गापुरी आर्मी हुनु भनेको चाहिँ एउटा लकको पनि कुरा हो भन्छ। यो उनीहरूले फिजिकली सबै कुरा देखाएरै गर्नुपर्ने हुन्छ अथवा कुनै लकले पनि फेभर नगरेको भन्ने कुराहरू पनि हुन्छ। के छ त्यस्तो कुरामा? हजुर त अलिकति अनुभवी पनि हुनुहुन्छ, धेरै कुराहरू जानकार पनि हुनुहुन्छ, लकले पनि साथ दिनुपर्छ त्यसमा?
होइन, त्यसमा हजुरले भनेको क्वेसन ठिक हो। क्वेसन कति कुरा लकले पनि दिनुपर्छ, तर लक छ भन्दा भन्दै डोका दुध त अडिँदैन। त्यसलाई कोसिस गर्न पर्ने मेन जुन पर्सन छ, जो रिङमा जान्छ, उसले ट्रेनिङ त गर्नै पर्यो। त्यही भएर मैले मेरो गोर्खा बुट क्याम्पको जुन मेरो पोइन्ट छ, मेरो मिसन छ, मेरो कन्सेप्ट छ, जुन training hard, fight easy, no pain no gain, lose something get something भन्ने मैले चाहिँ यो एउटा मेरो प्रिन्सिपल राखेको छु। त्यसले गर्दा उसले कोसिस नगरिकन उसको मिसन कम्प्लिट हुँदैन। त्यसले गर्दा मैले त्यो जुन भान्जाहरू छन्, अहिलेसम्मको मेरो जुन गोर्खा बुट क्याम्प इस्टाब्लिस भएकोदेखि मेरो जो भान्जाहरू ट्रेनिङ गरेका थिए, त्यो भान्जाहरू लकले मात्रै भर्ती चाहिँ भएको होइनन्। बिचरा उनीहरूले दुःख तपाईँको बिहानको 4 बजेबाट बेलुकीको 10 बजीसम्म दुःख गरेको कारणले गर्दा उनीहरू भर्ती सक्सेस भएर गएका छन्। त्यही भएर मैले लकको साथसाथै उसले हार्ड ट्रेनिङ गर्नै पर्छ।
जस्तो अब अर्को देशभरि धेरै तालिम केन्द्रहरू यस्तो ब्रिटिस आर्मी अथवा सिङ्गापुर आर्मीलाई गर्ने खालको भनेर तालिम केन्द्रहरू छन्। केही जानकार छ हजुरसँग कस्ता कस्ता तालिम केन्द्रहरू छन्, के कति छन् भन्ने कुराहरू हजुरले यति धेरै लामो वर्षसम्म गर्नुभएको अनुभवले?
यो कुरामा पनि साह्रै इम्पोर्टेन्ट क्वेसन। यसमा तपाईँको नेपालमा ट्रेनिङ सेन्टर हजारौँ टाइपको छ, च्याउ उम्रेको जस्तो ट्रेनिङ सेन्टरहरू छन्, जुन चाहिँ अहिले नेपालमा नेपाल फिजिकल एसोसिएसनमा आबद्ध भएको, नेपाल फिजिकल एसोसिएसनमा दर्ता भएको ट्रेनिङ सेन्टर मात्रै अहिले 140वटा ट्रेनिङ सेन्टर छ। त्यसमा पनि म जुन पहिला मेरो आफ्नो अन सर्भिसमा थिएँ त्यतिखेर मलाई थाहा थिएन, जुन चाहिँ ओहो नेपालमा पनि फिजिकल के अरे ट्रेनिङ सेन्टरहरू खोलेका छन्, तर त्यो सञ्चालक क्वालिफाइड छ कि छैन भन्ने कुरो मलाई त्यो थाहा थिएन। जुन अहिले म रिटायर लाइफ, अहिले मेरो 7 वर्ष पुरा भएर 8 वर्षमा लागेको छ। त्यो रिटायर लाइफ आएर म नेपालमा आएर बसेको ठ्याक्कै 6 वर्ष हुन लाग्यो। यो 6 वर्षभित्र मैले बुझ्दै जाँदाखेरि म नेपालको 140वटा ट्रेनिङ सेन्टरमा लगभग म 65, 65वटा ट्रेनिङ सेन्टर पुगेको छु। त्यसमा पनि मलाई यो एउटा दुःखको कुरो, तपाईँको यो ट्रेनिङ सेन्टर खोल्नेको प्रब्लम होइन, नेपाल सरकारको प्रब्लम हो यो। रिजन किन भन्दा तपाईँको अनुभवी शिक्षकहरू छैनन्, जुन चाहिँ हामी जस्ता नेपाल छोडेर गएर ब्रिटिस आर्मीमा जागिर खाएर, आर्मी मात्रै जागिर खाएर होइन, आर्मी त हरेक किसिमको आर्मीहरू छन्, तर हामी जस्ता फिजिकल ट्रेनिङ साइडमा हाम्रो Physical qualified, para qualified, commando qualified गरेर तपाईँको diet and nutrition, anatomy, physiology, यस्ता स्पोर्ट इन्जुरीहरू अनि मेडिकलका फर्स्ट एडहरू यस्ता पढेर चाहिँ कोर्स गरेर चाहिँ गरेका अनुभवी शिक्षकहरू मैले कमी नै देखेँ। त्यसले गर्दा यो प्रब्लम किन भन्दाखेरि चाहिँ यो हाम्रै नेपालको प्रब्लम हो। तर यो यस्तो ट्रेनिङ सेन्टर यसरी खोल्न युकेमा हुने भए सायद 140वटा ट्रेनिङ सेन्टरमा 5वटा ट्रेनिङ सेन्टरले मात्र अथोरिटी पाउँथ्यो होला। कारण उनीहरूको चाहिँ लाइसेन्स, उनीहरूको चाहिँ पक्का त्यसमा अनुभवी अनि त्यसमा कोर्स गरेर चाहिँ क्वालिफाइड मिनिमम त्यो लेभलमा चलाउन सक्ने सक्षम कोचर इन्स्ट्रक्टर हुनको लागि चाहिँ मिनिमम 18 हप्ता छ कोर्स गर्नको लागि। भनेपछि तपाईँको यस्ता ट्रेनिङ सेन्टरहरू पनि छन् कोही जुन चाहिँ तपाईँको अनुभव आफूलाई छैन, जुन अनुभव छ ब्रिटिस क्याम्प पोखरामा गएर फालिएर एक चोट देखायो फालियो, दुई चोट देखायो फालियो, तिन चोट देखायो फालियो, त्यो अनुभवले ट्रेनिङ सेन्टर पनि खोलेका छन्। त्यसले गर्दा हाम्रो जति पनि अहिलेका यङ युथहरूको चाहिँ लाइफमा अलिकति हेलचक्राइ भएको छ। यो चाहिँ टोटल्ली त्यो बच्चाको प्यारेन्ट्सले पनि बुझ्नुपर्छ। अर्को त्यो भान्जो जुन चाहिँ 10+2 पढेका छन्, उनीहरू एजुकेटेड भइसकेका मान्छे हो, उनीहरूले पनि त्यो कस्तो खालको ट्रेनिङ सेन्टर हो त, के खालको क्वालिफिकेसन भएको मान्छे छ त, ऊ के ऊ ब्रिटिस आर्मीको फिजिकल इन्स्ट्रक्टर हो, के ऊ सिङ्गापुरको फिजिकल इन्स्ट्रक्टर हो, के नेपाल आर्मीको फिजिकल कमान्डो गरेको हो, के पुलिसको के अरे इन्स्ट्रक्टर गरेको हो फिजिकलको, के ऊ सिभिलमा स्पोर्ट्स साइन्स पढेर चाहिँ क्वालिफाइड भएको मान्छे हो, यो बुझ्न जरुरी छ। नै त तपाईँको आबको यो आउने दिनहरूमा पनि यसरी नै च्याउ उम्रिएका जस्ता ट्रेनिङ सेन्टरहरू खोल्न दियो भने हाम्रो 100मा तपाईँको 85% हाम्रो यङहरूको चाहिँ लाइफमा खेलबड हुन्छ। जस्तै ढाड problem, leg knee problem, brain problem, त्यसको समस्या बढ्न सक्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँनिर धेरैको इच्छा हुन्छ ब्रिटिस आर्मी हुनको लागि, सिङ्गापुरी आर्मी हुनको लागि। जोसँग चाहिँ पैसा छैन, आर्मी हुनु रहर छ, तालिम सेन्टरमा गएर निकै पैसाहरू खर्च गरेर बस्न पनि नसक्ने अवस्थाको कतिपय मान्छेहरू हुनसक्छ। ऊ ज्यानले पनि फिजिकल्ली पनि स्ट्रङ देख्छ, हाइटले पनि र पढाइ पनि छ। त्यस्तो मान्छेहरूले बाहिर गरेर आफैले घरमै गरेर आउन सक्ने अवस्थाहरू हुन्छ कि हुँदैन?
यसमा ब्रिटिस आर्मीमा तिमी फिजिकल ट्रेनिङ सेन्टरमा गरेर आउनुपर्छ भनेर कुनै स्टुडेन्टलाई भनेको हुँदैन। उसको इच्छा अनि उसको फाइनेन्सियल, यदि फाइनेन्सियल स्ट्रङ छ उनीहरू ट्रेनिङ सेन्टरमा गएर गरेको हुन्छ। यदि फाइनेन्सियल प्रब्लम भएको ऊ आफ्नो अर्न गर्छ। तर त्यसमा पनि हजुरको क्वेसन अनुसार उसले सक्छ, किन सक्दैन किन सक्छ भन्दाखेरि चाहिँ उसको एउटा सबभन्दा इन्ट्रेस्ट, उसको इन्ट्रेस्ट छ भने उसले अहिलेको जमानामा टेक्नोलोजी जमाना हो, जुन टेक्नोलोजी जमानामा तपाईँको हरेक किसिमको लेट्स चाहिँ म गोर्खा बुट क्याम्प हो, म गोर्खा बुट क्याम्पको म्यानेजिङ डाइरेक्टर प्लस म अनर, जुन चाहिँ मैले सिकेको मेरो जति पनि मैले चाहिँ जुन अहिले बुट क्याम्पभित्र सिकाउँछु र बुट क्याम्पको भान्जालाई जुन मैले एभ्री हप्ताको 3 टाइम 4 टाइमको चाहिँ तपाईँको ground work, track work, field work अनि इन्डोर वर्क, त्यसको चाहिँ मैले फुल भिडियोहरू जुन मैले ब्रिटेनमा जागिर खाएर मेरो होल 24 वर्ष 25 वर्ष बिताएको मेरो एक्सपिरियन्स मैले मेरो गोर्खा बुट क्याम्प पेजमा लगाइदिएको छु। जुन त्यो पेज हेरेर पनि जस्तै पैसा नभएको फाइनेन्सियल प्रब्लम भएको भान्जाहरूले त्यो हेरेर पनि दिन सकोस्, त्यही नै मेरो एउटा सपोर्ट त्यस्ता भान्जाहरूको लागि।
त्यस्तो पेज, त्यो पेजको नाम चाहिँ के एकपल्ट फेरि भनिदिनु न।
www.gorkhabootcamp.com त्यो पेजमा हेर्नुभयो भने तपाईँले त्यो पेजको सर्लक्कै गोर्खा बुट क्याम्पको अनरले कसरी ट्रेनिङ गराउँदछ, यो ट्रेनिङ गर्दाखेरि के फाइदा हुँदो रहेछ, यो ट्रेनिङ कसको लागि रहेछ, कस्तोको लागि रहेछ, ब्रिटिस आर्मी जानको लागि, सिङ्गापुर जानको लागि, इन्डिया आर्मी जानको लागि, के अरे नेपाल कमिसनको लागि कि यो होल आर्मीमा चाहिने फिजिकल ट्रेनिङको चाहिँ प्रमाणहरू मैले सब लगाइदिएको छु। ओरलको साथ प्र्याक्टिकलको साथ उनीहरूले चाहिँ त्यो फुल्ली जसको फाइनेन्सियल छैन त्यो भान्जाहरू त्योमा जानु, मजासँग हेरेर तिमीले त्यो सबै सिक्ने चान्स पाउँछौ। र अर्को मेरो बुट क्याम्पको जति पनि पेजहरू हेरेर बस्नुभएको सम्पूर्ण मेरा इष्टमित्र, मेरा साथीभाइ, दिदीबहिनीहरू, दाजुभाइहरू अनि बाआमाहरू सम्पूर्णलाई मेरो एउटा सजेसन, तपाईँहरूको छोरा नाति भतिजहरू जो आफ्नो ऊहरू छन्, अबका दिनहरूमा गोर्खा बुट क्याम्प भनेर तपाईँले एउटा नाम लिनुहोस्। त्यो गोर्खा बुट क्याम्पमा तपाईँको फाइनेन्सियल छैन, बाबा आमा छैन त्यो भान्जाको, उसको फाइनेन्सियल प्रब्लम परिरहेको छ, तर भान्जाको एजुकेसन राम्रो छ, हेनतेन छ, भर्ती गराउने विचार छ, हेनतेन छ भने मैले वर्षमा 3टा कोटा दिएको छु, जुन कोटा फ्रीमा उसले ट्रेनिङ गर्न पाउँछ, फ्रीमा होस्टेल बस्न पाउँछ है। यो सहुलियत मैले हरेक वर्ष 3टा कोटा दिएछु। उसको बाबुआमा छैन, भान्जा ट्यालेन्ट छ, एजुकेसन राम्रो छ, एससी पास गरेको छ र ऊ क्यापेबल छ भर्ती देखाउँछु भनेर उसको इच्छा छ भने त्यस्ता फाइनेन्सियल प्रब्लम परेर बाबा आमाको प्रब्लम भएर बिचरा होइन, उसले बाबा आमा गुमाउनु परेको खण्डमा उसलाई ब्रिटिस आर्मी देख्नु मन थियो, सिङ्गापुरमा देख्नु मन थियो, आर्मीमा जानु मन थियो भने त्यस्ता बच्चाहरूलाई मैले वर्षमा 3टा कोटा फ्री गरेको छु। त्यो नेपाल अधिराज्यभरिको जो ल्याएर पनि राख्न सक्नुहुन्छ, वर्षमा 3जनालाई दिएछु फ्री। होस्टेलमा फ्री खाना, फ्री ट्रेनिङ, फ्री सुत्न, एभ्रिथिङ। त्यसले गर्दा हजुरहरूलाई चाहिँ यो मेरो एउटा ठुलो सूचना जस्तै हो।
जस्तो अब यहाँनिर त्यो 3जना जुन कोटा छ त्यो उनीहरूले पास गर्नुपर्ने अर्थात् उनीहरूले देखाउनु पर्ने डकुमेन्टेसनहरूको बारेमा नि के के गर्नुपर्छ?
उहाँको डकुमेन्टेसन चाहिँ जस्तै अब उहाँको बाआमा बित्नुभयो, त्यो बाआमाको मरुवा सर्टिफिकेट, डेथ सर्टिफिकेट भन्छ, त्यो चाहिँ जिल्ला प्रशासन कार्यालय सिडिओले चाहिँ सिडिओको छाप भएको स्टाम्प लगाएको र नेपाल सरकारको लोगोमा चाहिँ त्यो सिफारिस बनाएर चाहिँ ल्याउन पर्यो।
डेथ सर्टिफिकेट। अहिले स्थानीय सरकारले होला नि, स्थानीय सरकार।
स्थानीय सरकारले दिनु पर्यो।
हजुर।
अनि उसको त्यो सर्टिफिकेट छ, पेपर छ र उसको पासपोर्टहरू सबै एभ्रिथिङ हेनतेन त्यो नर्मल त्यो गर्न सकिहाल्छ। र उसको चाहिँ कुनै हेल्थमा प्रब्लम छैन, उसको खुट्टा हात खुट्टा केही ड्यामेज भएको छैन, जति पनि बोन ड्यामेज छैन भने उसलाई हामीले ब्रिटिस आर्मीको लागि, सिङ्गापुरको लागि उसको इच्छा के छ त्यो अनुसार मैले वर्षमा 3 जनालाई चाहिँ मैले कोटा दिन्छु।
जस्तो अन्तमा यो गोर्खा बुट क्याम्पबाट अर्थात् यो भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई र आम गोर्खा बुट क्याम्पको बारेमा जान्न चाहनेहरूको लागि अनि ब्रिटिस आर्मी, सिङ्गापुर आर्मीहरूको उसमा चाहिँ एउटा सपना देख्ने दर्शकहरूको लागि अनि यो यहाँनिर जति पनि उहाँहरू अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अब जाँदा जाँदै लास्ट तपाईँको हाम्रो अभिभावकहरूलाई जुन चाहिँ हजुरहरूको छोरा भतिजहरूलाई गोर्खा बुट क्याम्पमा most welcome. At the same time हजुरहरूले बुझ्न पर्ने कुरो के छ भन्दा चाहिँ क्वालिटी ट्रेनिङ सेन्टर खोज्नुहोस्। मेरोमा ले भन्दिनँ, तर क्वालिटी ट्रेनिङ सेन्टर खोज्नुहोस् र कस्तो खालको शिक्षकले, कस्तो खालको कोचरले, कस्तो खालको इन्स्ट्रक्टरले ट्रेनिङ गर्छ त्यो खालको क्वालिटी भएको ट्रेनिङ सेन्टरमा राख्नुहोस्। अनि सेभ your तपाईँको छोरा भतिज, उनीहरूको मेन त इन्जुरीबाट बचाउनुहोस्। सेकेन्ड, तपाईँको क्वालिटी ट्रेनिङ पायो भने उसको घरिघरि उसलाई समस्या पर्दैन, उसले घरिघरि दुःख पाउँदैन यदि क्वालिटी ट्रेनिङ पाएको ठाउँमा ट्रेनिङ गर्न पायो भने। र अर्को तपाईँको प्यारेन्ट्सहरू एजुकेटेड हुनुपर्छ। प्यारेन्ट्सहरू तपाईँ नै अलिकति शिक्षित हुनुभयो भने तपाईँले यो क्वालिटी भएको ट्रेनिङ सेन्टरमा तपाईँले मजासँग राख्न सक्नुहुन्छ। हो, त्यो भएर मैले के भन्छु भने म नेपाल आएर मैले जुन यो Gorkha boot camp training centre खोलेँ, यो मैले एउटा पोलिटिक्स नगरे पनि पोलिटिक्सको त्यो पनि एउटा समाजसेवा नै हो। यो पनि एउटा ब्रिटिस आर्मीमा जागिर खाएर मैले यो जुन यो ट्रेनिङ सेन्टर खोलेर मैले जति पनि अहिले गएको वर्षमा मेरो 12 जनामा 9 जना ब्रिटिस आर्मीमा, 2 जना सिङ्गापुरमा र तपाईँको 21 जना इन्डिया आर्मीमा भर्ती गराउनु भनेको यो पहिलो वर्षमा मेरो ठुलो समाजसेवा नै हो। जुन चाहिँ भान्जाहरू अहिले इन्डिया आर्मी र ब्रिटिस आर्मी सिङ्गापुरमा छन् र 2 जना भान्जा नेपाल कमिसनमा छन्। हो, यो गौरवले गर्दा मलाई प्राउड माइसेल्फ, जुन चाहिँ मैले बेलायतमा बस्न छाडेर हो मैले फर्स्ट करियर मैले मेरो आफ्नो पेन्सन पकाउनु थियो, जागिर खानु पर्ने थियो, मेरो योग्यता र मेरो जुन समयले गरेको थियो त्यो जागिर खाएँ। मेरो बाबाले भन्थे फर्स्ट करियर जागिर खानु, सरकारी जागिर खानु, आँखा खोल्नु बाहिरको आँखा भएर हुँदैन, भित्री आँखा हुनु त्यो भन्थ्यो। त्यस्तै जागिर खाएर रिटायर लाइफ भइसकेपछि आफ्नै देशमा आएर केही गर्नु छोरा, आफूले सिकेको कुराहरू केही आफ्नो नेपालको नजानेका नसिकेकाहरूलाई सिकाएर समाजसेवाबाट चाहिँ आफू चाहिँ मान्छे चिनिनु भन्थे। सेवा नै धर्म हो भन्ने गर्थे बाबाले। हो, त्यही कुरा बाबाको शब्दहरू चाहिँ मैले मनमा राखेर अहिले म नेपालमा आएर हो मैले युकेमा मैले रेन्ज रोभर गाडी कुदाएँ, मैले BMW गाडी कुदाएँ, मर्सिडिज गाडी कुदाएँ, तर मलाई कसैले चिनेनन्। पैसाको भ्यालु छैन युकेमा, मान्छेको भ्यालु छैन युकेमा, तर नेपालमा छ। जुन चाहिँ अहिले म खुद यो ठाउँमा आएर म आफ्नो एउटा जन्मभूमि आफ्नै मातृभूमिमा आएर मैले एउटा Gorkha boot camp training centre म एउटा सानो बजेट भएको मान्छेले खोलेर मैले अहिले यत्रो बच्चाहरूलाई चाहिँ मैले उनीहरूको फ्युचर भविष्य पक्का ब्राइट गर्न सक्नु मलाई एउटा गौरवको लाग्छ। त्यसले गर्दा म जस्ता लाउरेहरू अरू पनि आएर ट्रेनिङ सेन्टर खोलेर तपाईँको यसरी नै मैले जस्तो सेवा दिएदेखि सायद यी च्याउ उम्रिया जस्ता ट्रेनिङ सेन्टरहरू जुन चाहिँ नन क्वालिफाइड ट्रेनिङ सेन्टरहरू सायद उनीहरू अटोमेटिकली पछाडि हट्थ्यो होला। त्यसले गर्दा मैले के भन्न माग्छु भने आउनुहोस्, नेपालमा आएर गरे जे पनि छ, गर्न सकिन्छ, कुनै इम्पोसिबल छैन, पोसिबलै पोसिबल छ। त्यसले गर्दा विदेशमा काम सिक्ने हो, तर नेपालमा आएर तपाईँको युटिलाइज गर्ने हो। यो चाहिँ मेरो संसारभर छरिएर बस्नुभएको सम्पूर्ण केबी गुरुङ भनेर चिन्नु हुने र केबी गुरुङको नाम सुनेर हजुरहरूले चाहिँ ओहो केबी त त्यहाँ पो रहेछ भन्न सक्नेहरू दाजुभाइ दिदीबहिनीहरू बा आमा सम्पूर्णलाई हजुरहरूलाई नेपालमा welcome. अनि आउनुहोस्, हातीमालो गरेर बिजनेस गरौँ। यता पैसा पनि छ, यता नाम पनि छ। त्यसले गर्दा आउनुहोस्, सँगै बसौँ अनि बिजनेस एभ्रिथिङ नेपालमै छ अनि लाइफ नेपालमै छ। सँगै बसौँ, सँगै गरौँ। हस् त हजुर, thank you very much. तपाईँको छोटो लामो बिजी समयमा पनि मैले यत्रो लामो इन्टरभ्यू दिने मौका दिनुभयो। Thank you very.